महोदय, मञ्चमा आसीन अग्रज विद्वत व्यक्तित्वहरू, खास गरिकन इलाम 2 को निर्वाचन क्षेत्रका जनताका आशा भरोसाका केन्द्र देगेन्द्र थेगिमज्यू, सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, उद्घोषकले पटक पटक भन्दै हुनुहुन्थ्यो कि एउटा पार्टीको नाम घन्टी पार्टी भन्दै हुनुहुन्थ्यो। कुरा त्यहाँबाट सुरु गर्छु, धेरै लामो गर्दिनँ। समस्या कहाँ छ भने दल नै चाहिन्छ सङ्घीय संसदमा, दलको तर्फबाट, त्यसमा पनि राष्ट्रिय दल भनेको सुनिन्छ, लबिङ गर्नुपर्छ, नीति निर्माण गर्नुपर्छ भनेको सुनिन्छ। समस्या कहाँ छ भने नेपालको कानुन, म कानुनको विद्यार्थी, जो सबैभन्दा अराष्ट्रिय छ त्यो दललाई राष्ट्रिय दल भनिन्छ। अराष्ट्रियहरू राष्ट्रिय दल हुन्छन्? हुँदैन। जसको नामै राष्ट्रिय राखेर अराष्ट्रिय परतन्त्र नीति छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ कि अराष्ट्रिय परतन्त्र पार्टी हुन्छ? त्यो परतन्त्र पार्टी हुन्छ। हामी पहिचानको कुरा गरिरहँदा बाहुनको सन्दर्भ अघि युग पाठकज्यूले ल्याउँदै हुनुहुन्थ्यो। म चाहिँ मेरो पहिचान गुम्ने भयो भनेर पहिचानको संरक्षण यही भूमिबाट हुन्छ भनेर यहाँ उभिन आएको छु। मेरो पहिचान नेपालमा अमेरिकी सेना ल्याएर नेपाली चेलीबेटीलाई बलात्कार गर्न छुट दिने कानुन ल्याउने काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र माओवादीले सक्यो, अमेरिकी पहिचान बनाउन खोज्यो। म त्यसैले एमसीसीको खरो विरोधमा उभिएको देगेन्द्र थेगिमज्यूको पक्षमा नेपालीको पहिचान बचाउन आएको छु। नेपालीको पहिचान रक्षाका लागि देगेन्द्र थेगिमज्यूको विजय जरुरी छ, सुनिश्चित छ। कथम कदाचित केही भयो भने आगो बल्नेछ, आगो। एक्लै देगेन्द्र थेगिमज्यू मात्र होइन, देशैभरिबाट एमसीसी विरुद्धको जनमतलाई यस पूर्व सारा विदेशीहरूको बलमा जसरी प्राविधिक रूपमा हराउने काम गरिएको थियो, त्यो आवाज एकैचोटि सङ्घीय संसद प्रवेश गर्नेछ। त्यसको नेतृत्व देगेन्द्र थेगिमज्यूले गर्नुहुनेछ। हामी पहिचान तपाईँले झुक्याए जस्तो होइन। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व त अहिले कसले गर्यो संसदमा? शङ्कर पोखरेलको श्रीमतीले गर्यो, शङ्कर पोखरेलको श्रीमतीले। राई लिम्बू महिलाको प्रतिनिधित्व संसदमा कसले गर्यो? वामदेवको श्रीमतीले गर्यो, वामदेव गौतमको श्रीमतीले गर्यो। यही हो पहिचान। मधेसीको पहिचान कहिले राज्यलक्ष्मी गोल्छाले राप्रपाको समानुपातिक सूचीबाट गरिन्, त्यही राज्यलक्ष्मीले माओवादीको सूचीबाट गरिन्, एमालेको सूचीबाट गरिन्। हामीले देख्यौँ पहिचानको कुरा गरिरहँदा जति बेला भूमिगत काल थियो, नेवार राज्यको प्रमुख हुनुहुन्थ्यो झक्कु सुवेदी। म सम्झिरहेको छु, मैले रिपोर्टिङ गरेको दिन म सम्झिरहेको छु। पूर्वतर्फ खम्बुवारको प्रमुख बनाइनु भएको थियो भवानी बरालज्यू। म सम्झिरहेको छु तामाङ सालिङको प्रमुख अग्नि सापकोटा हुनुहुन्थ्यो। झुक्क्याउनुको हद पहिचान यस्तो होइन। पहिचान मैले अघि भन्दै थिएँ कि वास्तवमा नेपालीको पहिचान, नेपालको पहिचान पटक पटक मैले भन्ने गरेको छु। देश चिया जस्तो होइन, देश सलाद जस्तो हुनुपर्छ। चियामा चिया पनि हुन्छ, दुध पनि हुन्छ, पानी पनि हुन्छ, मसाला पनि हुन्छ, तर दुधको, चिनीको, पानीको नाम नामेट गरेर त्यसको नाम हुन्छ चिया। चियाले दुध, पानी, चिनीको नाम मेटाइदिन्छ। तर तपाईँले टेबलमा राख्ने सलाद, सलादमा काँक्रो हुन्छ, सलादमा गाजर हुन्छ, मुला हुन्छ, तर सलादै भन्ने चिज भेटिँदैन सलादको ग्लास, सलादको एउटा प्लेटमा। तपाईँले त्यो सलादमा गाजर, मुला, काँक्रो सबैको साझा नाम सलाद पाउनुहुन्छ।
गाजरले मुलाले मात्रै प्याजको प्रतिनिधित्व गर्न सक्दैन। हामीले पहिचानको विषयलाई अघि युग पाठकज्यूले भन्दै हुनुहुन्थ्यो, कुनै एउटा जातिको होइन, धर्मको होइन। म यहाँ उपस्थित हुनुभएका, यो आवाज सुनिरहनुभएका, पर पर झ्यालमा बसेर हेरिरहनुभएका सबै जात जाति भाषा समुदाय क्षेत्री ब्राह्मण राई लिम्बू इत्यादि जति हुनुहुन्छ, विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, तपाईँको यस पूर्वको एउटा कुनै क्रान्ति भनिएको समयमा किरिया बसिरहेको बुवा आमाको किरिया बसिरहेको मान्छेको मुखमा मासु ल्याएर कोच्याइदिनेहरू अहिले पहिचानवादी बनेर उभिएका छन्।
कम्ती आएछ अब कि हो त्यति।
यहाँ मैले देखेको छु, मैले भोगेको छु, मेरो परिवारले भोगेको छ। त्यो पहिचान मैले लगाउने चन्दनको, मैले लगाउने टीकाको विरोध देगेन्द्र थेगिमले कहिल्यै गर्नु भएन। जसरी जनै चुडाउँदै हिँडे, जसरी किरिया बसेका मान्छेहरूलाई मार्दै हिँडे, जसले पहिचानको नारा बनाए, म सम्झाउन चाहन्छु, जनयुद्धमा 17,000 मान्छे मारिएका मध्ये 17,000 मध्ये दलित बनाइएका साथीहरूको जनसङ्ख्या कति थियो? 17,000 मध्ये 11,000 दलितहरूले शहादत प्राप्त गरेका छन् यो मुलुकका लागि। अनि तिनको रगतमाथि होली खेलेर हामीलाई पहिचानको विषयमा अन्यथा अर्थ लगाएर वास्तविक नेपालीहरू एक ढङ्गले मिलेर बस्न खोज्ने त्यो वास्तविक पहिचानको विरुद्धमा यति बेला भ्रमहरू फैलाइएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि यहाँ देखिरहेको हाम्रो पहिचानका लागि युवा साथीहरू मैले भेटेको छु। पहिचानका लागि युवा साथीहरूको पङ्क्तिमा त्यहाँ दलित बनाइएका समुदायका साथीहरू हुनुहुन्छ, क्षेत्री ब्राह्मण साथीहरू हुनुहुन्छ, अरू जनजाति आदिवासी मूलवासी साथीहरू हुनुहुन्छ। हामी एउटा यस्तो परिस्थितिमा अहिले उभिएका छौँ कि दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै दलहरू हुन् यिनीहरू, जसको एउटै पेसा छ, चुनावमा सकेसम्म बढी खर्च गर्ने, चुनावमा भएको खर्च असुल उपर गर्ने र अर्को चुनावका लागि फेरि बटुलिरहने। हामीले कुनै एउटा विदेशीले खडा गरेको नेपालको विदेशी एजेन्टका लागि यहाँ खडा भएका उम्मेद्वारहरू मैले गरेको सङ्केत यहाँले बुझ्नुभयो कि स्थानीय तहको निर्वाचनमा यस पूर्व नेपाली जनताले आफ्नो सरकार आफै बनाउने, सांसदको भोटबाट होइन सोझै जनताको भोटबाट सरकार निर्माण गर्ने त्यो एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीको युगतर्फ मुलुक जान लागिरहेको अवस्थामा त्यसलाई विदेशीहरूले रोक्न जरुरी थियो। विदेशीहरूले सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने जो संसदीय व्यवस्था छ, यो व्यवस्थाको नै उनीहरूले उपयोग गरिरहेका थिए। अब जनताले सरकार सोझै बनाउने र सोझै ढाल्ने व्यवस्था सुरु हुने युगतर्फ स्थानीय तहको निर्वाचनले एउटा सङ्केत दियो। दलहरूका विरुद्धमा जनताको मत तयार भयो, यो विदेशीहरूले बुझे। त्यसैले विदेशीहरूले एउटा एजेन्ट खडा गरे। त्यो एजेन्टले फेरि पनि हामीलाई दशकौं पछाडि यो देशको भाग्य र भविष्य धकेल्नका लागि भूमिका खेलिरहेको छ नकारात्मक ढङ्गले। त्यो एउटा विदेशी एजेन्टहरूको झुन्ड, अराष्ट्रिय परतन्त्र पार्टी नेपालीहरूको संस्कारको एउटा चुनाव चिन्ह बोकेर आएको छ। सबैभन्दा बढी खतरा यो छ। त्यसैले म यति बेला विनम्रतापूर्वक नेपालको भाग्य र भविष्यलाई अग्रगतितर्फ लैजानका लागि बाधक बनिरहेको त्यो विदेशी तत्त्वहरूको झुन्डबाट बच्नका लागि पनि निवेदन गर्न चाहन्छु। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशको नागरिकता प्रदान गर्ने मन्त्रालयको मन्त्रीकै नागरिकता नक्कली हुन्छ। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशको गृहमन्त्री स्वयंका विरुद्धमा जाहेरी दरखास्त पर्दा जाहेरी दरखास्तलाई प्रमाण होइन भन्छ। संसारको नेपाल मात्र प्रहरीको एउटा सङ्गठन छ जुन सङ्गठनले यो युगमा पनि बलात्कृत चेलीबेटीहरूको जाहेरी दरखास्त हुलाकबाट पठाएपछि मात्रै बुझ्छ।
हुलाकबाट पठाएपछि यो युगमा पनि जहाँको प्रहरी प्रमुखले किटानी साथ परेको जाहेरी दरखास्तलाई प्रमाण होइन भन्छ, हामी यस्तो ऐतिहासिक रूपमा, पुष्ट रूपमा, प्रमाणित रूपमा ठगहरूको शासन भोगिरहेका छौँ र यो ठगहरूको शासनका विरुद्ध संसदमा एउटा सलाईको काँटी जस्तो साँच्चै विद्रोहको ज्वाला दन्काउन सक्ने त्यस्तो व्यक्ति डेगेन्द्र थेगिमज्यू हाम्रो उम्मेद्वारको रूपमा यहाँ इलाम 2 मा उपस्थित हुनुहुन्छ। उहाँ इलाम 2 का जनताको मात्र उम्मेद्वार होइन, यति बेला देशैभरि यो ठग व्यवस्था विरुद्धको एउटा प्रतिनिधि उम्मेद्वार हो। देशभरिका साथीहरूको समर्थन उहाँलाई छ, विदेशबाट छ। देशको अबको यो ठग व्यवस्था अन्त्य गर्नका लागि साँच्चै त्यहाँ संसदमा उहाँलाई पुर्याउन जरुरी छ। यदि एमाले खडा गरेको उम्मेद्वारले यहाँ जित्यो, उनले जित्यो भने हुन्छ के? एउटै हुन्छ, उनले ताली बजाउँछ संसदमा, यति काम गर्छ। त्यो राजसभा भन्नेले जित्यो भने के हुन्छ? एउटै काम हुन्छ, प्रचण्डलाई भोट हाल्छ फेरि प्रधानमन्त्रीका लागि, किनकि त्यो पार्टीको सभापतिले नै प्रचण्डलाई भोट हालिनुहोस् प्रधानमन्त्रीमा भने तिमीलाई संसदको सदस्यताबाट बर्खास्त गर्छु भनेर व्हिप जारी गरेको हो कि होइन? अस्ति जनताले भोट हाल्ने रवि लामिछानेलाई, रवि लामिछानेले भोट हाल्ने कसलाई? प्रचण्डलाई। उनले भोट हाल्ने कसलाई? केपी ओलीलाई। उसले भोट हाल्ने कसलाई? अर्को कुनै पार्टीको मान्छेलाई। हामीले नो not again भनेर भोट हाल्यौँ, म सम्मान गर्छु चितवनका नागरिकहरूलाई, तर तपाईँले नो not again भनेको रवि लामिछानेले वान्स अगेन प्रचण्ड भन्यो, वान्स अगेन ओली भन्यो। हामी भन्छौँ नो not again, अब डेगेन्द्र थेगिम, अब डेगेन्द्र थेगिम, नो not again. यो यहाँको इलाम 2 को मात्र होइन, देशैभरिको उम्मेद्वार हो डेगेन्द्र थेगिमज्यू। तपाईँले हार्नुभयो भने तपाईँ फेरि नागरिकता छोडेर अर्कै देश जानुहुन्छ होला, तर डेगेन्द्र थेगिमज्यू यही भूमिमा लडिरहन्छ, जनताको अधिकारका लागि बोलिरहन्छ। यो भूमि चिनेको मान्छे डेगेन्द्र थेगिमज्यू हो, जसले यहाँको हरेक बाटाहरू, यहाँका हरेक नागरिकहरूका मनहरू बुझेको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि डेगेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्ह यो नयाँ युगको चुनाव चिन्ह हो, जसलाई कुर्सी बाहेक केही चाहिँदैन, जसलाई घुम्ने कुर्सी बाहेक सपनामा पनि अर्को कुनै कल्पना छैन। त्यस्ता मान्छेहरूको चुनाव चिन्ह मुडा हुँदैन, तिनको घुम्ने कुर्सी हुन्छ। यो मुडा चुनाव चिन्ह जनताको चुनाव चिन्ह हो। जनताको चुनाव चिन्ह मुडाको अघि शिल्प, यसको बुनोटको बारेमा युग पाठकजीले बताइरहनु भएको थियो। वास्तवमा हामीले अहिले यति बेला बुझ्नुपर्ने के छ भने विनम्रतापूर्वक म निवेदन गर्दछु कि युवा उम्मेद्वार छ अर्को कुनै पार्टीको, यो पनि सुनिन्छ। उम्मेद्वार युवा छ रे, उम्मेद्वार युवा छ रे, मलाई हाँस उठ्छ। त्यस्तो मान्छे युवा हुन्छ? मरेको विचार बोकेर हिँडेका मान्छेहरू लास हुन्छ कि युवा हुन्छ? यहाँ लासहरू खडा गरेका छन्। अरू दलका उम्मेद्वारहरू मान्छे उनीहरू जीवित छैनन्, मरेका विचार बोकेर हिँड्नेहरू लास बोकेर हिँडिरहेका छन्। म लासको चिन्ह बोकेर हिँड्नेहरू, लासलाई भोट माग्नेहरूका विरुद्धमा घृणा व्यक्त गर्न चाहन्छु, क्षोभ प्रकट गर्न चाहन्छु र म उनीहरूप्रति निराशा व्यक्त गर्न चाहन्छु। मरेका मान्छेहरूको फोटो बोकेर युवा हुँदैन, युवा ढिलो जन्मिँदैन हुँदैन, युवा डेगेन्द्र थेगिम जस्तो हुन्छ। युवा भनेको डेगेन्द्र थेगिम हो, जसले तिमीले अहिलेसम्म तिनको तलुवा चाटेर जसलाई पालिरह्यौ तिनलाई काट्ने हिम्मत राख्छ डेगेन्द्र थेगिमले, त्यसले नयाँ युगको नेतृत्व गर्छ। युवा भनेर विदेशीको दलाली गर्नेहरू, युवा भनेर विदेशीका एजेन्ट बन्नेहरू खबरदार। युवा तिम्रो शरीर होइन, युवा तिम्रो त्यो मरिसकेको लास होइन, युवा विचार हो। यो युवा विचार डेगेन्द्र थेगिमज्यूको रहेको छ। त्यसैले मुडा चुनाव चिन्हमा मतदान हामीले गरेनौँ भने, हामीले डेगेन्द्र थेगिमज्यूलाई जिताएनौँ भने, तपाईँले आफ्नो भोटिङ राइट प्रयोग गर्नुभयो भने विनम्रतापूर्वक यो निवेदन गर्न चाहन्छु कि तपाईँले आफ्नो पाकेटमार आफै छान्न पाउने अधिकारको मात्रै प्रयोग गर्नुभएको छ। यी पाकेटमारहरू हुन्। जनताले आफ्नो पाकेटमार आफै छान्न पाउने अधिकारको प्रयोग होइन लोकतन्त्र भनेको।
हामीले यो बीचमा यिनै युवा मरेका लासहरूले समर्थन गरिरहेका नेताहरूले यो बीचमा आफ्नो स्वास्थ्य उपचारका लागि कति खर्च लिए थाहा छ यहाँहरूलाई? 10 अर्ब 41 करोड रुपियाँ यिनीहरूले स्वास्थ्य उपचारको खर्च लिए। यसै बीचमा 9834 जना नागरिकहरू झाडा पखाला लागेको बेलामा जीवनजल खान नपाएर मृत्युवरण गरे। एउटा विभेदका विरुद्ध, एउटा अन्यायका विरुद्ध कानुन बनाएर भ्रष्टाचार गरिरहने शासनका विरुद्ध देगेन्द्र थेगिमज्यूको उम्मेदवारी रहेको छ। देखादेखी यो देशको अदालतले भन्यो, नेताहरूको पेसा भनेको कानुन बनाएर भ्रष्टाचार गर्ने पेसा हो, त्यो पेसाको सम्मान गर्नुपर्छ। विशेष अदालतले भन्यो, म वकिल हो, भर्खरै विशेष अदालतले गरेको ललिता निवाससँग सम्बन्धित फैसलाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेको छु। आफ्ना नेताहरूलाई अभियोग पत्र नलगाइकन नीतिगत रूपमा निर्णय गरेर ललिता निवासको जमिन खानेहरू तिनकै पार्टीका युवा भनिएका कार्यकर्ताहरू छन्, सांसदहरू छन्, जसले साँझै बिहान फुल लगेर चढाइरहेछन् तिनका पाउमा अनि भनिरहेछन् युवा देगेन्द्र सिंह लिम्बूज्यूको मुढा चुनाव चिन्ह। साँच्चै यस्ता अव्यवस्था, कुव्यवस्था, एउटा शोषण सत्ताका विरुद्ध हामी नागरिकहरूका लागि अब यो एउटा दुःखको व्यवस्थाबाट मुक्ति पाउनका लागि सङ्केतका रूपमा हामीले प्राप्त गरेका छौँ। म विनम्रतापूर्वक अर्को एउटा निवेदन गर्न चाहन्छु। मलाई विश्वास छ कि अघि प्रेम आचार्यज्यूको विषयमा प्रसङ्ग उठिरहेको थियो। आफैले आगो लगाएर मर्नुपर्ने अवस्थामा नागरिकहरू छन्, बाँच्नै पर्ने मान्छेहरू चाहिँ मरिरहेको र मर्नै पर्ने मान्छेहरू बाँचिरहेको अवस्था मुलुकमा छ। यतिका धेरै मान्छेहरू यो बीचमा जो मर्नु पर्ने थियो उनीहरू बाँचिरहे, बाँच्नै पर्ने मान्छेहरू मरिरहे। त्यसैले अब आवश्यकता छ यो देशलाई, अब आवश्यकता छ यो देशलाई जसले मुलुक लुटेर खाइरहेका छन् ती नेताहरूलाई कानुन बनाएर मार्नुपर्ने आवश्यकता छ। म मृत्युदण्डको पक्षमा छु। मलाई विश्वास छ देगेन्द्र थेगिमज्यू मृत्युदण्डको पक्षमा हुनुहुन्छ र संसदमा गएर देश लुटेर खाने नेताहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने आवाज उठाउन, त्यो कानुन बनाउनका लागि उहाँको एउटै आवाज संसदमा भएका अरू सबै सांसदहरूभन्दा पृथक हुनेछ, त्यो विशिष्ट हुनेछ, त्यो शक्तिशाली हुनेछ र त्यो नयाँ युगको निर्माणका लागि एउटा नयाँ बाटो हुनेछ। देगेन्द्र थेगिमज्यू, तपाईँ साँच्चै संसदमा जाँदै हुनुहुन्छ, तपाईँलाई देश लुटेर खाने नेताहरूलाई कानुन बनाएर मार्ने कानुन बनाउन, मृत्युदण्डको कानुन बनाउनका लागि आवाज उठाउन पनि म विनम्रतापूर्वक मेरो तर्फबाट चाहिँ आफ्नो धारणा राख्न चाहन्छु। यो आवाज नेपाली नागरिकहरूको आवाज हो। हामीले अहिले यो चुनावका सन्दर्भमा केवल एउटा यो उपनिर्वाचन मात्र होइन, यो उपनिर्वाचन मात्र होइन, यहाँ देगेन्द्र थेगिमज्यूसँग यी पुराना भनिएका 70 वर्ष 100 वर्ष भ्रष्टाचारको इतिहास भएका पार्टीहरू यति डराएका छन्, यति डराएका छन्, यो उपनिर्वाचन होइन, यो महानिर्वाचन हो। त्यसैले यो महानिर्वाचनमा यी सबै दलहरूले आफ्नो नमुना मतपत्र छाप्दा देगेन्द्र थेगिमज्यूबाट डराएर मुढा चुनाव चिन्ह हटाएर छापेका छन्। उनीहरू डराइसकेका छन्, उनीहरू हारिसकेका छन्। जित देगेन्द्र थेगिमज्यूको भइसकेको छ, मुढा चुनाव चिन्हको भइसकेको छ, घोषणा हुन मात्र बाँकी छ। पराजित भइसकेको हुनाले मुढा चुनाव चिन्ह हटाएर मात्र उनीहरूले प्रकाशित गरेका छन्। हाम्रो जित भइसकेको हुनाले त्यो मुढा चुनाव चिन्ह हटाएर मात्र आफ्नो नमुना मतपत्र उनीहरूले प्रकाशित गर्न बाध्य भएका छन्। हामी विनम्रतापूर्वक फेरि पनि निवेदन गरौँ, सम्झाउँ। मैले कुनै एउटा व्यक्तिको भनेको होइन, रमेश खरेलज्यूको व्यक्तिको नामका विरुद्ध बोलेको होइन, तर चुनाव चिन्ह हुँदैमा मत खुरखुर आइहाल्ने भन्ने होइन। काठमाडौँमा जमानत जफत भए जस्तै अर्को ठाउँबाट घन्टी चुनाव चिन्ह लिएर लड्दा रमेश खरेलज्यूको जमानत जफत भएको थियो। त्यो रमेश खरेलज्यूको होइन, घन्टीको जमानत जफत भएको हो। अब इलाममा जमानत जफत हुनेवाला छ। उहाँको मात्र होइन, यी पुराना दलहरू जति छन्, बेग्ला बेग्लै नाम गरेका एउटै दलहरू जति छन्, यिनीहरूको जमानत जफत हुनेवाला छ। किनकि देगेन्द्र थेगिमज्यूको व्यक्तित्व, उहाँको साहस, उहाँको एउटा धैर्यका बीचमा उहाँलाई हामी त युवा उम्मेद्वार उठाएका छौँ भन्नेहरूलाई रातारात उम्मेद्वार चोरी गर्नेहरू, कहिलेकाहीँ बनेका उम्मेद्वारहरूलाई विभिन्न लोभ लालच देखाउँदै आउनेहरू मलाई जानकारी छ। देगेन्द्र थेगिमज्यूलाई यो देशको मन्त्री भइसकेको मान्छेले आएर, देगेन्द्र थेगिमज्यूलाई मन्त्री भइसकेको मान्छेले आएर तपाईँलाई राष्ट्रिय सभामा लैजाउँला, तपाईँलाई मन्त्री नै बनाउला, सांसद नभएको मान्छेलाई पनि मन्त्री बनाउने व्यवस्था छ, तपाईँलाई बनाउला भनेर दुराश्वासन दिएको हामीले बुझेका छौँ। तर तपाईँ हिजो अस्ति मात्रै भर्खरै जन्मेको त्यो ज्यानको मात्रै युवालाई आज राति आएर एउटा लोभ देखाउने बित्तिकै तुरुन्तै गइहाल्ने जस्तो देगेन्द्र थेगिमज्यूलाई नसोच्नुहोस्। राजनीतिक वेश्यावृत्ति गर्ने मान्छे होइन देगेन्द्र थेगिम। तपाईँहरू राजनीतिक वेश्यावृत्तिबाट आउनुभएको छ। तपाईँहरू पोलिटिकल प्रोस्टिट्युट हो। तपाईँहरू रातारात परिवर्तन गर्ने राजनीतिक वेश्यावृत्तिका ठेकेदारहरू नेपालीको दल हुन सक्दैन। त्यो एमाले भन्ने नेपाली होइन। जर्मनीमा जन्मेको मार्क्सको नाममा खुलेको मार्क्सवादी जर्मनीको वादी हुन्छ कि नेपालको वादी हुन्छ? त्यो नेपालवादी होइन। नामको अगाडि नेपाली राख्दैमा नेपाली काङ्ग्रेस नेपालीको पार्टी हुँदैन, त्यो विदेशी काङ्ग्रेस हो। त्यो विदेशी काङ्ग्रेस हो। सच्चा पहिचान सच्चा नेपाली देगेन्द्र थेगिमको यो लाइन हो। देगेन्द्र थेगिमको पक्षमा उभिएको यो आदरणीय जनसमुदायको आवाज, यो हो नेपालीको आवाज। नाम नेपाली कङ्ग्रेस हुँदैमा नेपाली हुँदैन। नामको अगाडि नेपाल राखेर कम्युनिस्ट पार्टी हुँदैमा नेपाल कम्युनिस्ट पार्टी हुँदैन, त्यो विदेशी कम्युनिस्ट पार्टी हो। चाइनामा जन्मेको माओको नाममा खुलेको माओवादी नेपालको वादी हुन सक्दैन, नेपालवादी हुन सक्दैन। नेपालवादी देगेन्द्र थेगिम हो। नयाँ युगको सुरुवात गर्ने देगेन्द्र थेगिम हो। त्यो रविन्द्र मिश्रले भनेको मेरिटोक्रेसी, मिखाइल योनले the rise of meritocracy लेखेर सुरु गरेको यथास्थितिवादीहरूको पार्टी त्यो नेपालको पार्टी हुन सक्दैन, नेपालीको पार्टी हुन सक्दैन। यही हो पहिचान भनेको, नेपालीको पहिचान, नेपालको पहिचान, नेपालको विचार, प्रकृतिको पूजा गर्ने, हाम्रा देवी थान र देउरालीहरूको पूजा गर्ने, हाम्रा खोला नाला र पहाडहरूको पूजा गर्ने, अघि भन्दै हुन्थ्यो शिर उठाउने, नेपालीको शिर उठाउने संस्कृति नेपालको मूलवासी आदिवासी जनजाति मात्र होइन, हामी सबै ब्राह्मण क्षेत्री मधेसमा बस्ने लगायत हामीले यो पनि देखेका छौँ राजनीतिक वेश्यावृत्ति गर्नेहरूको कहिलेकाहीँ जीवनभरि गिरिजाको तलुवा चाटेर जनजाति आदिवासीको आन्दोलन उठेको बेलामा उनीहरूमाथि गोली दाग्ने हेमबहादुर गुरुङज्यू, तपाईँ आइजिपीबाट रिटायर भएपछि तपाईँको भ्रष्टाचार खुल्दा, तपाईँलाई जेल पठाउँदा, तपाईँलाई जीवनभरि जनजाति साथीहरूको आन्दोलनलाई दबाउन बाहुन सत्तालाई जुन दिनुभयो समर्थन, त्यो मैले बाहुन भनेको केवल कुनै जाति समुदायमा जन्मेको आधारमा होइन। मैले त बाहुन यहाँ हाम्रो हर्क साम्पाङज्यूलाई पनि देखिरहेको छु। किन देखिरहेको छु भने उहाँले सबैलाई ज्ञान दिइरहनु भएको छ कि नेपालमा श्रम संस्कृति जरुरी छ। उहाँ श्रम संस्कृतिको पिता हुनुहुन्छ, उहाँ मेरो पनि गुरु हुनुहुन्छ। उहाँले शिक्षा दिइरहनु भएको छ। उहाँले देखाउनु भएको बाटोतर्फ मुलुक नहिँडिकन अब सुख पाउँदैन। नेपालभन्दा 7 गुणा सानो इजरायलले के गर्यो? एउटै मात्र काम गर्यो कि उसले पहिलो चरणमा 18 देखि 24 वर्षसम्मका युवाहरूलाई अनिवार्य श्रममा जोडेर, अनिवार्य सैनिक स्वयंसेवामा जोडेर अनि हामीभन्दा 7 गुणा सानो भए पनि संसारका 60% देशहरूलाई आफ्नो देशको उत्पादन पठाउन सफल भएको छ। त्यो नयाँ बाटो देखाउनु भयो। त्यसैले भनिन्छ यदि त्यसो भने मेरो लागि बाहुन, मेरो लागि गुरु हर्क साम्पाङजी हुनुहुन्छ, देवेन्द्र थेगिमजी हुनुहुन्छ। म यो नयाँ युगतर्फको श्रम संस्कृतिलाई जोडेर लाने सन्दर्भमा संसदमा देवेन्द्र थेगिमज्यूका आवाजहरू साँच्चै बुलन्द रूपमा उपस्थित हुनेछन् भन्ने विश्वास गर्छु। र साथीहरू, हामी अहिले यति बेला यी दलहरूको चङ्गुलबाट कुनै दलका उम्मेद्वारहरू छान्ने सन्दर्भमा सोचिरहँदा एउटै मात्र कुरा सोच्न जरुरी छ, त्यो के हो भने अरू दलका उम्मेद्वारहरूले जितेर गएपछि गर्ने चाहिँ हो के? ताली बजाउने बाहेक अरू हामीलाई प्राप्त हुने उपलब्धिहरू के हुन सक्छ? यसैले विनम्रतापूर्वक फेरि पनि यहाँहरू समक्ष एउटा चाहिँ कुरा भन्न चाहन्छु। यहाँका साथीहरू, लिम्बू साथीहरू, राई साथीहरू लगायत अरू जनजाति, आदिवासी, मूलवासी साथीहरूका उम्मेद्वारहरू बाँडिएका छन्। त्यसैले मत बाँडिनेवाला छ। त्यो मत बाँडिनेवाला भएको हुनाले देवेन्द्र थेगिमज्यूलाई अप्ठ्यारो पर्न सक्छ। यो तथाकथित विश्लेषकहरूले गर्ने गरेको विश्लेषण ती परजीवी विश्लेषण गर्ने विश्लेषकहरूका सन्दर्भमा भन्न चाहन्छु। सबै गुरुङ, सबै घिसिङ कुलमान घिसिङ हुँदैन। कुलमान घिसिङ कुलमान घिसिङ हुन्छ, किनभने ऊ कुनै पनि दलमा छैन, त्यसैले कुलमान घिसिङ हो। सबै रुइत रुइत हुँदैन, सन्तोक रुइत साँच्चैको रुइत हुन्छ, किनभने ऊ कुनै दलमा हुनुहुन्न डाक्टर सन्तोक रुइत। सबै साम्पाङ हर्क साम्पाङ हुँदैन, हर्क साम्पाङ हुन्छ, किन हुन्छ भने कुनै दलमा छैन, त्यसैले हर्क साम्पाङ हुन्छ। अब यहाँको जनजाति, यहाँको आदिवासी, यहाँको मूलवासी अर्को कुनै दलमा भएर त्यो आदिवासी जनजाति मूलवासी हुँदैन, ऊ बेग्लै हुन्छ र देवेन्द्र थेगिम बेग्लै हुन्छ। त्यसैले जनजाति, आदिवासी, मूलवासी साथीहरूको भोट अरूतिर जाँदैन, देवेन्द्र थेगिमज्यूलाई नै आउँछ। सही विश्लेषण यो, किनकि उनीहरू आदिवासी होइनन्, जनजाति होइनन्। मैले पहिल्यै भनेको थिएँ, आदिवासी जनजाति इत्यादि भन्ने विषयमा मैले बुझेको, मलाई बुझाइएको, यहाँको पूर्वको आन्दोलनले बुझाएको, म आफै पनि अस्तिको आन्दोलनमा नजिकबाट हेर्ने एउटा द्रष्टा हुँ। त्यहाँ धरानको हाम्रो पदम अधिकारीज्यू पनि हुनुहुन्छ, पदम अधिकारीज्यू पनि हुनुहुन्छ र झापामा स्वागत नेपाल पनि थियो। हामीले यो पहिचानलाई राष्ट्रियताको पहिचान, हाम्रो अपनत्वको, हामी सबै मिलेर बस्ने संस्कृतिको परम्पराको पहिचान भनेर बुझेका छौँ। पहिचान सबैको हुन्छ। तपाईँ पहिचानवादी होइन भने केपी ओलीज्यू तपाईँको थर परिवर्तन गरेर हेर्नुहोस्, परिवर्तन गर्नुहोस्। माधव नेपालज्यू, अर्को लामिछानेज्यू को को, तपाईँ पनि पहिचानवादी हो र देवेन्द्र थेगिमज्यूले जित्नुभयो भने तपाईँको पहिचानको पनि रक्षा हुनेछ। एमसिसी वालाले जित्यो भने सबैको पहिचान अन्त्य हुनेछ, सबैको पहिचान अन्त्य हुनेछ। कुरा महत्त्वपूर्ण रूपमा देश बचाउने हो कि होइन, विदेशीलाई जिताउने हो कि एमसिसीका पक्षधरहरूलाई जिताउने हो कि? एमसिसीको बारेमा दुईटा मात्रै कुरा भन्छु साथीहरू, किन हामी भनिरहेका छौँ पटक पटक। अहिले सम्मानित सर्वोच्च अदालतबाट अग्राधिकार दिइएको छ यो मुद्दालाई। एमसिसीको 6.8 ले के भन्छ भने all of the staffs and former staffs of MCC and the United States of America will be immune from all of the court and the tribunal with special reference to all of the jurisdiction. नेपालको सबै अदालतहरूको क्षेत्राधिकारबाट अमेरिकी सरकारका कर्मचारी र एमसिसीका कर्मचारीहरू मुक्त हुनेछन्। हाम्रा चेलीबेटीलाई बलात्कार गर्दा पनि उनीहरूलाई मुद्दा लाग्दैन। अनि उनीहरू सिधा सिधा भन्छन् कि मागेर खानुपर्छ। मागेर खाने पहिचान हुनेहरूको विरुद्धमा हो यो पहिचानको आवाज। त्यसैले मागी खाने होइन, श्रममा विश्वास गर्नेहरू, आफ्नो राष्ट्रियतामा विश्वास गर्नेहरू, आफ्नो देशमा विश्वास गर्नेहरूको पहिचान हामीले यहाँबाट सुरु गर्यौँ भने देशघाती सन्धि सम्झौताहरूको विरुद्धमा समेत आवाज उठाउन, त्यसलाई धुलिसात पार्न सक्छौँ। र फेरि पनि विनम्रतापूर्वक निवेदन गर्छु, खास गरिकन यो इलाममा रहनुभएका अब ब्राह्मण, क्षेत्री लगायत दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ म विनम्रतापूर्वक निवेदन गर्छु, अलिअलि पढेकै छु, थोरै तिनो जानकारी राख्छु। सबैभन्दा खतरा हामीलाई यो संसदीय व्यवस्थाबाट छ, सबैभन्दा खतरा हामीलाई विदेशीहरूबाट छ। विदेशीहरूबाट बच्नु बचाउन हाम्रो पहिलो कर्तव्य छ। त्यसैले देगेन्द्र थेगिमज्यूको विजय तपाईँ हामी सबैको विजय हुनेछ। पहिला हामीले पहिचानलाई स्वीकार नगर्ने हो भने अहिलेको राष्ट्रिय गान खारेज गर्न म अहिलेको सरकारलाई निवेदन गर्छु। यो राष्ट्रिय गान खारेज गर्नुहोस् तपाईँ पहिचान नमान्ने हो भने। त्यसै भनेको होइन सयौं थुङ्गा फुलका हामी, त्यसै भनेको होइन। पहिचानलाई स्वीकार नगर्ने हो भने राष्ट्रिय गान खारेज गर्नुहोस्, नगर्ने हो भने एमसिसी स्वीकार गर्नुहोस्। पहिचान स्वीकार नगर्ने हो भने तपाईँ नेपाली हुँ भन्न छोड्नुहोस्, पहिचान नेपाली हुँ भन्नु हो। यसैले विदेशीका विरुद्धको सशक्त आवाज देगेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्हमा मतदान गर्न म विनम्रतापूर्वक निवेदन गर्छु। र देगेन्द्र थेगिमज्यू, तपाईँ राजनीतिक वेश्यावृत्तिका लागि प्रेरित गर्न आउनेहरूका विरुद्ध डटेर लड्नुहोला। यो हरेक नागरिक तपाईँको पक्षमा यहाँ आउनुभएको छ, देश विदेशबाट समर्थन छ तपाईँको बीच। यो अहिले उपस्थिति मात्र होइन, यी हरेक व्यक्तिहरू यहाँ उपस्थित हुनुभएका देगेन्द्र थेगिमज्यू हुनुहुन्छ। पुनः विजयको सुनिश्चितता हाम्रो छ। कति पनि नडगमगाउँ। कतिपय मैले स्वार्थी मान्छेहरू देखेको छु, म माफी चाहन्छु एक मिनट। मैले बाटोमा आउँदै गर्दा देखेँ केही पार्टीका कार्यकर्ताहरू, उहाँले देगेन्द्र थेगिमज्यूसँग सेल्फी पनि खिच्दै हुनुहुन्थ्यो, तर फेसबुकमा पोस्ट गर्न खुट्टा लगलग कमाइरहनु भएको थियो एउटा पार्टीको कार्यकर्ता भएकोले। कायरहरू, तपाईँ आफूसँग पराजित हुनुभयो भने कसैलाई जित्न सक्नुहुन्न। तपाईँ एउटा बाँदर जाति नियान्डरथल क्रोम्याग्नन होमोस्यापियन्स हुँदै अहिलेको मानव जातिमा विकसित भयो। कार्यकर्ता कहिले मान्छे बन्ने? पहिला मान्छे बन्नुहोस्। देगेन्द्र थेगिमज्यूको पोस्ट गर्नुहोस्, हरेकले राख्नुहोस् आफ्नो पोस्टमा। तपाईँ अहिले यति गर्न सक्नुहुन्न, भोलि जितेपछि म पनि थिएँ भनेर पोस्ट गर्नलाई फोटो लुकाएर नराख्नु होला। मैले राखेको छु। यो कायरपन अन्त्य गर्नुहोस्। तपाईँको यो कायरपनाले अरू विदेशी दलालहरूले हामीलाई हेपिरहेका छन्। हरेकले पोस्ट गर्नुहोस्, अहिले गर्नुहोस्। म विनम्रतापूर्वक निवेदन गर्छु, हाम्रो विजय सुनिश्चित छ। धन्यवाद, आभार व्यक्त गर्छु। देगेन्द्र थेगिमज्यूलाई फेरि पनि शुभकामना।